सिमटेश्वर समाचार।
यो बाल विवाहको विषय, यो बाल विवाहको चाहिँ उमेर जुन एउटा तोकिएको छ नेपालको कानुन, यदि म गाउँपालिकाको तर्फबाट खारेज गर्न मिल्ने भने म पहिलो खारेज गर्छु कि 20 वर्ष पुगेपछि मात्र नेपालीहरूले बिहा गर्नु पाउनु पर्छ भनेर जुन एउटा कानुन बनाइयो, यो अत्यन्तै खतरनाक हो हाम्रो देशमा जनसङ्ख्या घटाउनु। अहिले हाम्रो साधारण के अरे विद्यार्थीहरू अथवा साधारण अब युवा युवतीहरू उहाँहरूको एसएलसी दिने, अब कम्तीमा अब हाम्रो हाई स्कुलसम्म पढ्ने एउटा चलन छ सुरुमा। अब सबैजना पास हुँदैन क्या, यो सबैजना कम्प्युटर दिमाग लिएर आउँदैन मान्छेले। मेरो के हो, ईश्वरले बनाएको हात त यो हातको औँला त बराबर छैन होइन। अब झोक चलेर बुढोले कहिलेकाहीँ अब बराबर गरिदिए भए हुन्थ्यो, तर अब बराबर छैन। हेर्नुहोस्, त्यस्तै गरेर मान्छे जम्मै कम्प्युटराइज हुँदैन के। अब यहाँ के भइदियो भन्दाखेरि अब 20 वर्ष नपुगिकन बिहे गरेर नपाउने, 16 वर्ष 16-17 वर्ष एसएलसी दिन्छ, सबैजना पास हुँदैन। पास नभएपछि के गर्छ, बरु बिहा गरौँ खेतीपातीतिर लागौँ भन्ने पनि पाएन क्या। अब त्यो उहाँ के अरे तपाईँ 16 वर्षमा बिहे चाहिँ गर्न नपाउने, हेर्नुहोस् है, नागरिकता चाहिँ पाउने, अनि 18 वर्ष पासपोर्ट पाइने, 2 वर्ष कहाँ कुरेर बस्छ मान्छे, ऊ त जान्छ त ऊ विदेशतिर। अब उहाँ पासपोर्ट दिनु भने मतलब विदेश जाऊ भाग होइन, यहाँ नबस, अनि यो देश रित्याउ। यो रित्याउनुमा हाम्रो पनि बडा ठुलो कन्ट्रिब्युसन छ सिलो सर है। आहा, यस्तो चाहिँ तपाईँको म पहिलो खारेज गर्छु ल। म सांसद भएर गएँ, म के गरी चाहिँ भोलि अब के भन्नु के भोलि भइहालेछ भने चाहिँ म सदनमा गएर पहिलो बिहे म बोले जसले हुन त महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ होइन। अब यहाँ चाहिँ अब यो आपत्ति जनाउला, अब गाउँपालिका अध्यक्षले यस्तो आपत्तिजनक कुरा गरेको हो, सही कुरालाई बोल्न पनि जान्नुपर्छ, सक्नुपर्छ हामीले। हामी यहाँ के भने कोही चाहिँ दुश्मन हुन, कोही चाहिँ अरूको अलिनो हुन, नमिठो हुन चाहँदैन क्या मान्छेले, हुनुपर्छ। अनि 17 वर्षमा अब कुनै पनि मूल्य मुलुकमा, हाम्रो देशमा चाहिँ हेर्नु 20 वर्ष, अमेरिकामा 18 वर्ष छ, अमेरिकाको कानुनमा 18 वर्ष छ बिहा गर्ने, कुनै राज्यमा त 16 वर्ष पनि छ। अझ आइसल्यान्डमा त आइसल्यान्ड यो अलास्का भन्ने राज्य छ हाम्रो अमेरिका के त्यो अमेरिकाको, त्यहाँ 14 वर्ष छ र बेलायतमा 18 वर्ष छ। यो म्याक्सिमम् 18 वर्ष हो के होइन, 17 18 16 16 17 यतिमा बिहा गर्ने जुन एउटा हाम्रो परिपाटी थियो। अब हामी चाहिँ कस्ताले कानुन बनाइदियो भने यहाँ हेर्नुहोस्, यहाँ सिडो साहब 70 वर्षको शिव भट्ट ब्राह्मण र 7 वर्षको गोम ब्राह्मणले बिहा गर्ने चाहिँ सोतानी पढुवाहरूले यस्तो यो कानुन बनायो। म पुग्नुपर्छ त्यहाँ। यस्तो यो समाजमा चाहिँ हामी यहाँ के हाम्रो अब तपाईँ दिक्क मान्नुहुन्छ, यहाँ हेर्नु मान्छे छैन, स्कुलमा विद्यार्थी रीति छैन, छैन। हेर्नुहोस् दिक्क लाग्छ, गाउँमा गयो यसो होइन विद्यार्थी, अनि यो तामाङ गाउँहरू विद्यार्थी बढी छ, किन थाहा छ? बाल विवाह गर्छ अनि छिटै जन्माउँछ अनि विद्यार्थी बढी छ। न सात विषयमा छ, न खरमटारमा छ, न यो यहाँतिर यो जहाँ चाहिँ अब यो बाल विवाह गर्नुहुन्छ, यो बाल विवाह गरेर बेफाइदा चाहिँ के भयो त यहाँ होइन? अब फेरि यसको मतलब बाल विवाह गर्नुपर्छ भने होइन क्या, 15 16 16 17 वर्ष भइसकेपछि बिहा गर्न मिल्छ। यति कुरो बोल्न सक्ने आँट पनि गर्नुपर्छ हेर्नुहोस् है। तर आँटै गर्दैन यहाँ त सबले रिसाउलान् कि मान्छे होइन, यस्तो किसिमको कुराहरू छ। यो चाहिँ प्रत्येक व्यक्तिको चाहिँ घरबाट, प्रत्येक व्यक्तिबाट, प्रत्येक घरबाट, प्रत्येक समुदायबाट, टोल टोलबाट यो कुराको एडभोकेसी गर्नुपर्छ। किन यो हाम्रो लागि खतरनाक कुरा हो।